जानला चाहिँ कहाँ हो यार? ओइ भाइ के अरे? अनि अहिले दिदी मिलाउनु भने होइन तिमी के छ कृष्ण सर?
जता खानु पायो त्यतै लप्प होइन
पाइ सर हग्नु बस्यो तपाईँ।
हो सर, हजुर लास्टै गाह्रो भइरहेछ।
मलाई छोडेर गयो एउटी मोरी कालीले। सुतेर दिउ कि उठेर दिउ? ओ भाइ के कानेमा छमछम छुम्का मारे नि मायाले ठुम्का। राजाको लागि आन्दोलन भइरह, राजा आउने सम्भावना छ कि कतिको सम्भावना छ?
नेपालमा गणतन्त्र स्थापनापछि राजनीतिक परिस्थिति परिवर्तनशील हुन सक्छ। अहिलेको समयमा नेपालमा गणतन्त्र र लोकतन्त्रको प्रक्रिया जारी छ। बालेन्द्र शाह काठमाडौँका मेयर सहरलाई सफा, हरियाली र व्यवस्थित बनाउन सक्रिय रूपमा काम गर्दै हुनुहुन्छ। उहाँले काठमाडौँलाई।
फाइनल्ली गाउँबाट पठाइदिएको सेली आलु हाम्रो दिदीले पठाइदिनु भएछ। अनि त्यहाँबाट यहाँ के हो यो? हेलो वाट्सअप गाइज एभ्रिवान, के छ सन्चै आराम हुन्छ? न्यू डे न्यू ब्लग मेरो स्टार्ट भइसकेको छ। आज चाहिँ कहाँ भन्दा हामी चाहिँ यहाँ पार्कमा आइरहेको थियौँ कि यत्तिकै भ्लग स्टार्ट गरिदिनु भनेको होइन, भ्लग स्टार्ट गरिदिनु भनेको यो भाइहरूले बहिनीहरूले चाहिँ मैले दिगदार गरिसकेको, त्यही भएर मैले चाहिँ भ्लग स्टार्ट गर्दैछु होइन।
दाइ
यहाँ चाहिँ अब बहिनीहरू दिदीहरू मिलाउने रे यिनीहरूले होइन, अनि त्यहाँबाट मलाई चाहिँ खुरुनधार गरिरहेछन् क्या, त्यही भएर ल। ओइ केटा यता कहाँ गएर यहाँ हो तिमी? यो दिदी मिलाउने भाइहरू कहाँ गयो? ओ भाइ यहाँ दिदी मिलाउने भने तिमी यहाँ आऊ न, यहाँ आऊ। यो भाइ भाग्यो होइन फाइनली भन्नुपर्दाखेरि चाहिँ। अनि त्यहाँबाट यिनीहरू यस्तो लुक्दै बसिरह, जब मोबाइल देखाएपछि यिनीहरू लुक्छ क्या। सुँगुरको मुख परे कुकुर रे होइन, अब खै मलाई चाहिँ थाहा छैन। हेलो त सुँगुरे हो? हात सुँगुरे त रुममा सुतिरह यता हेर्दा। के छ? ठिक छ। ओइ भाइ के अरे? अनि अहिले दिदी मिलाउनु भने होइन तिमी के अरे बसिरह?
मेरो होइन, उ त्यो बिनहरूको।
कसको त? त्यो बहिनीहरूको? त्यो बहिनीहरूले अहिले मलाई के के भने ल भनिदेऊ त।
दिदी मिलाउँछु भने दिन्छु भने।
हो ल ठिक छ, ल यहाँ ल कतिवटा मिलाउनु ल भने यता हेर ल। यिनीहरू हल्ला गरेर यार पहिले सुरुमै के भन्नु थियो ल भन। यिनीहरू चाहिँ
गाइस, यो दाइको केटी खोजिदिन देखि पाइसक्यो, हिँड्नु धेरै।
केटी देखाउनु हुने यिनीहरू होइन, नदे
उता।
उता तल केटीहरू रहेछ अनि त्यहाँ देखाउने यिनीहरू। केटाहरू यता जाँदैछन्, हाम्रो जङ्गल छिर्दैछन् केटाहरू। ल आज चाहिँ हामी धेरै पछि जङ्गल छिर्दैछौँ। क्या दामी देखे यार, हाम्रो यतातिर छन्। ओइ तिमीहरू जानला चाहिँ कहाँ हो यार? यिनीहरू चाहिँ ल क्या दामी देखेछ है सर। म त अहिले त क्यामेराले खिचे जस्तो लागिरहेको। साथीहरू यता रहेछन्। ओइ के गर्ला? ओइ ल जाऊ त। केटाहरू चाहिँ उहाँ छ, हामी चाहिँ यहाँबाट उक्लिँदैछौँ। ल जाऊ, हार भाइ उक्लिँदैछ ल। ओइ लेडी चप्पर रहेछ नि त भाइ। ल जाऊ जाऊ, फास्ट फास्ट फास्ट। म कुच्चु ल छोडो त्यो सक्दैन। साले हेर्नु न वहाँबाट गरेर आयो। यति जानु उक्लिनु नसक्यो भाइ के। हाम्रो केटाहरू यता छन्। के छ कृष्ण सर?
जता खानु पायो त्यतै लप्प होइन झेग्री। जता खानु पायो त्यतै लप्प होइन झेग्री।
पाएपछि खानु परेन भन्ने कुरा कस्तो। हाम्रो सरहरू फोटो खिच्दैछन् ल यहाँनिर। ए हुरी बतास आएर हामी यहाँ हाम्रो सरको चाहिँ हामी फोटो खिचिरहेको छौँ यहाँनिर होइन।
हाम्रो चाहिँ फोटोहरू दामी हुँदैछ। ओएमजी के खतरा देखेको। यता हेर्नुहोस् हाम्रो सरहरूको फोटो पोज। ओहो अनि यत्रो फोटो एउटा भिडियो त बनाउनु पाइयो नि त होइन सर? सुदीप सर हग्नु बस्यो तपाईँ।
हो सर, हजुर लास्टै गाह्रो भयो सर, हजुर लास्टै गाह्रो भयो।
राम्रो आयो यार, तिम्रो राम्रो।
अरे यो भाइ चाहिँ हेरेर हाँसेको हाँसी छ हो कि होइन भाइ? हामी चाहिँ हेरेको हेरे हो क्या भाइ।
बाबु अघि मैले तेरो जस्तो खिचेँ, मेरो त्यस्तै।
हाम्रो यो पुललाई चाहिँ भाइरल बनाउनु पर्छ भनेर म हाम्रो यो पुललाई चाहिँ भाइरल बनाउनु पर्छ भन्ने म लागिरहेको छु। एकदम ठुलो पुल छ होइन, यहाँ खोला नि फेरि ठुलै छ होइन। टक्क यहाँ चाहिँ क्या दामी छ क्या, हेर्नुहोस् न। उही सर हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ यो सुरुमार्गको पुल हो। टक्क हाम्रो ठिक्क खालको छ। हाम्रो यहाँ खोला पनि यहाँ चाहिँ गन्दगी छ दूर। यो चाहिँ हाम्रो भेडाजीहरू हुनुहुन्छ यतातिर। हाम्रो आन्टीले चराइरहनु भएको छ। आन्टी सन्चै हुनुहुन्छ? ल ठिक छ। हाम्रो भाइको स्याट हुँदैछ। हाम्रो सुदीप सरले चाहिँ हाम्रो स्याट पोज सिकाउँदैछन् यो भाइलाई होइन, टक्क लाएर। मलाई छोडेर गयो एउटी मोरी कालीले। भाइ तिमी रोउनु यार, किन नरो? अरे भाइ रोइदेऊ नि यार। ओ सुदीप वाइ चोर वाइ भटा, हाम्रो सरहरू हुनुहुन्छ।
यति रमाइलो त कहिले नि भएको थिएन जिन्दगीमा।
यस्तो रमाइलो कहिले पनि भएको थिएन। हाम्रो सुदीप सर हुनुहुन्छ यहाँनिर। हेलो सर नमस्ते, तपाईँलाई स्वागत छ आरआर रबी युट्युब च्यानलमा। के भन्न चाहनुहुन्छ ल भन्नुहोस् जी।
मेरो एकचोटि खुट्टा ढोकिदेऊ न।
हेर्दाखेरि ढोगु ढोगु जस्तो लाग्ने छ अनुहार पनि, त्यही भएर।
तिम्रो छ अनुहार त कुकुरकै जस्तो, तिम्रो छ अनुहार त कुकुरकै जस्तो।
आहा
टक्क यो होइन।
यसले हेरेन। सुतेर दिउ कि उठेर दिउ, सुतेर दिउ कि उठेर दिउ। ओ भाइ के गरे फोटो खिचेको? मेरो फोटो के बोला हाँस्यो
सुतेर दिउ कि उठेर दिउ रे?
होइन? फोटो चाहिँ ए फोटो दिउँ। ओहो हात भाइको
यो हेर न, अनुहार मात्र न ऊ आयो त हो नि।
ल।
अलि राम्रो क्यामेरा छैन मेरो, के हो? एकछिन।
कस्तो होइन सुदीप, कस्तो अरे स्याहार पोच चाहिँ
हेलो एभ्रिवान, के छ सन्चै आराम भइसिन्छ। आज टक्क लाएर हामी चाहिँ सुर्गमार्ग घुम्न आएको। यहाँनिर चाहिँ दामी छ होइन, पानी पऱ्यो नलागिरहेको छ, अलिअलि छिटा नि हान्दा। अनि त्यही भएर आज चाहिँ हामी जाँदैछौँ अब होइन। हेर्दै गर्नु होला, यतिको हामी थोरै थोरै भ्यू देखाउनेछौँ होइन। त्यस्तो धेरै भ्यू चाहिँ हामी देखाउन खासै सक्दा पनि सक्दैनौँ भन्ने क्या, पानी परिरहेको त्यही भएर होइन। यतिर मान्छेहरू चाहिँ क्रिकेटहरू खेल्ने, फुटबलहरू खेल्ने यता साइडमा हुन्छन् होइन। अनि त्यहाँबाट यहाँ आउँदाखेरि चाहिँ फ्रेस भइन्छ क्या, टक्क लाएर होइन, सर चारैपट्टि देखिन्छ होइन। त्यही भएर हामीलाई यहाँ आउनु चाहिँ मजा लाग्छ। फ्रेस हुनको लागि हामी यता आउँछौँ केटाहरूको साथमा टक्क लगाएर। हाम्रो क्यामेराम्यान हुनुहुन्छ हाम्रो सुदीप सर, टक्क लगाएर उसले चाहिँ दादा केटी राख मेरो नाम किन भन्यौ भन्दैन होइन। केही छैन, हामी यस्तै त हो नि ब्रो भने जस्तो होइन। ट्याक ट्याक हाम्रो केटाहरू हुनुहुन्छ, अगाडितिर छन् केटाहरू, त्यो मुर्दारहरू साले हामीलाई पर्खिँदैन तिनीहरू होइन। मुर्दारे चुल्ठेहरू होइन, खैरे हैरेहरू यस्तै यस्तै छन्। अब तिनीहरूको नाम नभनौँ, नाम भनेर पनि केही काम पनि छैन होइन। अनि एउटा हाम्रो क्यामेराम्यान हुनुहुन्छ डल्ले पुड्के, भिडियो खिचिँदैन अहिले, जस्ट मजाक गरेको, यसलाई हामीले मजाकको रूपमा लिनुपर्छ। अब हामी देखाउनेछौँ थोरै थोरै है त। ल मैले भनेको थिएँ हाम्रो यतिर क्रिकेटहरू खेल्दै हुनुहुन्थ्यो टक्क लाएर जनसङ्ख्याहरू। हामी चाहिँ घर जाने भनेको केटाहरू सेक्क खान जाने भन्दैछन्। अस्तिको केटाहरू खाएर यहाँ डाँडामा त हल्का मजा थिएन हाम्रो, हो कि होइन?
टक्क रवि दाई घर जाने, हामी जङ्गल जाने होइन।
तिमी जङ्गल जाने बेला भइसक्यो, कपालहरू हेर्दा नि जङ्गल जङ्गल जस्तो।
हो नि त अनि
यसो गरौँ त सुदीप, आज
आफूलाई चाहिँ कति नै राम्रो देखिने जतिको हेर न सुदीप, बिल्ला
आज चाहिँ सेको मात्र खाने के, खाने दुईजनालाई हो भने सेट नखाने।
सेको मात्रै फाइनल्ली हामी सेको खाना जानु लाग्यो भन्नु न रवि दाइ यार।
त्यो चाहिँ भुजिया सुजिया नखाने, त्यो भुजियाहरूको कति लिन्छ, त्यो सेकाकै त बढी लिने।
होइन लिनिन् चाहिँ सेकाकै हो त, भुजिया त फेरि हो नि।
140 लिँदो रहेछ अनि भुजा होइन।
भुजियाहरू फ्रीमा अरे। हाम्रो आन्टीहरूले त्यहाँ टिकटक बनाइरहेको छ, म नि नाचिदिन्छु भनेर, त्यही भएर म यहाँ नाच्न लाग्दैछु। कानैमा छमछम छुम्का मारे नि मायाले ठुम्का, अलि ओर जाउँदै अलि अलि सजाउँदै, कति राम्रो ओठा
उत्यहाँ नाचिराख गर नाच त ल रवि, मेरो च्यालेन्ज हो ल गर नाच त ल।
ओहो नि
ऊ त्यहाँ गर, ऊ त्यो दिदीहरू नाचिराख गर।
म त मर्छु नि। तरुनीहरू रहेछ, तरुनी नै रहेछ, आन्टी टाइपको नि रहेछ, आमा छोरी नि लगिदिने। यो मुलालाई गाह्रो हुन्छ अरे होइन, कति गाह्रो भएको भन्ने हामीलाई थाहा भयो।
जहिले तोड परिदिने भने पार्टीलाई हो नि कताबाट
अरूले जे सुके भनुन्, रविलाई राम्रो भनुन्, यति राम्रो भनुन्, नराम्रो भनुन्, तर यो नागै हो क्या। यो मान्छे जे अलि जेसुकै भने नि रवि नागै हो,
सक्यो होइन।
नागा त नि बिहे नगरे मान्छे नागा हुन्छ।
नागै हो नि यहाँका चोला नागे।
ऊ जस्तो आन्टी आन्टी हेर्नु पऱ्यो होला,
आँखा भएको मान्छेले जस्तो नि हेर्छ,
उसले त आन्टी आन्टी हेर्छ नि त।
हामीले त आन्टी हेरेर अनि त्यसले त हजुरआमा सही छोड्दैन अनि
आँखा भएको मान्छेले त
त्यो यो आफ्नो पोल आफैले खोलिदिइरहेको यो बेला त यस्तो त।
हजुर त्यस्तो हो।
हो क्या त सुदीप होइन?
रविले अहिले भनेको चाहिँ आन्टी आन्टी हेर्ने भनेको चाहिँ उसले आफ्नो पीडा भनेको हो क्या। अब मनमा अब गुन्जिरहेको थियो होला, त्यही हेर्नु परिरह बिचरा, अनि त्यही भने हो खासमा चाहिँ उसले आन्टी लभर हो रवि भनेको।
आन्टी लभर होइन।
तर काम छैन है रविलाई बिहे गरेर काम छैन, कुनै पनि केटीले नहेर्दा हुन्छ होइन, हेर्दा त हुन्छ, बे चाहिँ नगरौँ भन्ने कुरा हो।
फ्रन्ट स्लिप हान न त्यहाँ सरी नै, फ्रन्ट स्लिप हान न।
ब्याकस्लिप हान्नु त
ओ रवि दाइ ब्याक स्लिप,
बाउलै त हो, बाउलै त हो, जे गरे नि त्यति हो।
ओए खुसी हो रे, खुसी हो।
ब्याक स्लिप हान्न न।
खासमा यो भाइलाई चुर्ना परेको छ, त्यही भएर यस्तो छटपटी भइरहेको हो।
कसलाई भएको देखाउन नि।
चुर्न पऱ्यो आयो।
रविको मिज्यू देखिँदैन क्या रनमतीको छोरोलाई,
उतै गएछ।
रविको मिज्यू हो त्यो चाहिँ। कुकुर यहाँ आइसकेको छ, उ त्यहाँ कुकुर आइसकेको छ होइन।
दिँदैन यार आजकल। ओपन भयो भने यस्तो दिने हो मैले।
केटाहरू सेक्का भन्दैछन् यहाँनिर, चिन्ता नगर यिनीहरू पैसा दिँदैनन् भने उगेर राख, तर मसित पैसा छ केटा।
अर्डर गर,
जाउँ न भन,
अर्डर गर।
लोकल खाने हो लोकल,
हाम्रो सेक्का हुँदैछ,
ठाडो घाँटी हानिदिने लोकल।
हाम्रो फेभरेट ठाउँ हो सेक्का खाने, त्यही भएर हामी खाँदैछौँ यहाँनिर। हाम्रो सरहरू पनि खाँदैछन्।
तिम्रो फेभरेट ठाउँ चाहिँ यस्तै हो, कुना काप्चा।
के हो रे सर?
तिम्रो फेभरेट ठाउँ यस्तै हो, कुना काप्चा, यस्तो सानो सानो ठाउँ, अँधेरो,
थाहा छ थाहा छ,
बानी भइसक्यो नि त अरे। त्यतातिर जेलले
कसको बानी भनेर हामीलाई पनि थाहा।
केटी स्पेसल रह्यो नि त।
हामी चाहिँ खाँदैछौँ अब हाम्रो सेक्का हुँदैछ यहाँनिर। हाम्रो चाहिँ स्पेसल ठाउँ हो, टक्क लगाएर होइन।
स्पेसल ठाउँ पनि खाना पनि स्पेसलै हो, सेको पनि स्पेसलै हो नि त।
ए हामी सेक्का खान आयौँ, धेरै पछि खाँदैछौँ आज सेक्का होइन। दामी छ यहाँको सेक्का चाहिँ होइन।
त्यो साह्रो बोल्यो भने कुट्छन् भनेर हो कि म छु नडराएको बोल्नु न।
खाइरहेको छु त्यही भएर यसरी बोलिरहेको होइन, केही छैन।
अलिक स्याड टाइपको।
होइन है, रविको मासु खाइयो भनेर बनाइन
मेरो मासु खान्छौ तिमीले मुला?
होइन। के हो यो है? म त मनै पर्दैन त रवि।
खोर्सानी, खोर्सानी
यो
त्यसलाई अदुवा भन्छ।
अदुवा चाहिँ हो यो।
भने मसँग भन्नुहोस्।
हामी च्याट जिपिटीमा कुरा गर्दैछौँ है, के भन्दो रहेछ।
त्यही त यार साथी।
हेलो हेलो, के छ सर?
म तपाईलाई यहाँ मद्दत गर्न तयार छु। तपाईलाई अरू केही कुरा चाहियो भने मसँग भन्नुहोस्।
मलाई एउटा मिठो सायरी भनिदिनुहोस् न।
हजुर
यहाँ एउटा मिठो सायरी छ।
हो यता माथितिर माथि क्या त गोल्डनमा खाएको थिएन अस्ति हामी त्यो सेको खाने ठाउँमा हो त्यहाँ भनेको।
मिठो व्यथा पनि।
यो मुला कुरा मिठो सायरी
सेको खाने
आउनु छिटो
यहाँ एउटा मिठो सायरी। मायामा साँचो हुन्छ, माया कहिल्यै नस्किने, तिमीसँगै हुँदा जिन्दगी रमाउने।
मेरो त सेटमै छ नि त त्यो। सेटमा छ होइन च्याट जिपिटी?
मेरो त डाउनलोड गरे
मेरो त सेटमै।
म यहाँ तपाईको लागि सधैँ छु। तपाईलाई अरू केही सहयोग चाहिन्छ भने कृपया भन्नुहोस्।
खै केटीको भोइस बनाउन हेऱ्यौ त,
तिमीहरू बोले क्या धेरै।
केटीको भोइस बनाएर पो बोल्न मजा आउँछ हौ।
एउटा होइन दामी एउटा गीत भनिदिनुहोस् न हजुरले,
के छ तपाईँको हालखबर सुनाउनुहोस्।
यहाँ एउटा लोकप्रिय गीतको सन्देश छ। जीवन एक यात्रा हो, हिम्मत नहार्नु, सपना पूरा गरौँ। तपाईलाई यो मन पर्यो?
पर्यो पर्यो।
एकदम दामी मन पर्यो। अब एउटा दामी सायरी पनि जाओस् न।
यहाँ अर्को मिठो सायरी।
त्यो खिच्नै पर्दैन
जीवनको पथमा हरेक पगले सपना बुन्छ, सपना पूरा गर्न हिम्मत कहिल्यै नछाडौँ। आशा छ तपाईलाई यो सायरी मन पर्छ।
के यहाँ ल्याउ न केटी
मलाई दामी मन पर्यो सायरी होइन। अनि त्यहाँबाट एउटा नेपालमा राजा आउँछ या आउँदैन?
नेपालमा अहिले राजतन्त्र छैन, गणतन्त्र व्यवस्था छ। 2008 सालमा नेपालको राजतन्त्र समाप्त भयो र नेपाल संघीय लोकतान्त्रिक गणतन्त्र बन्यो।
अब राजा आउँछ कि? राजाको लागि आन्दोलन भइरह, राजा आउने सम्भावना छ कि कतिको सम्भावना छ?
नेपालमा गणतन्त्र स्थापनापछि राजनीतिक परिस्थिति परिवर्तनशील हुन सक्छ। अहिलेको समयमा नेपालमा गणतन्त्र र लोकतन्त्रको प्रक्रिया जारी छ। राजतन्त्र फर्कने कुनै आधिकारिक योजना छैन। राजनीतिक स्थायित्व र सामाजिक सहमति नेपालका लागि महत्त्वपूर्ण छन्।
ए ठिकै छ।
नेपालीमा यो बालेनको बारेमा नेपालीबाट भन्नु पर्यो क्या, इङ्ग्लिसबाट होइन।
के भोक लाग्यो। त्यो नेपाली त बोलिहाल्छ, यिनीहरू दुईजनाले बुझाइदिउँ न कस्तो हुँदो रहेछ
बालेन्द्र शाह काठमाडौँका मेयर शहरलाई सफा, हरियाली र व्यवस्थित बनाउन सक्रिय रूपमा काम गर्दै हुनुहुन्छ।
होइन।
उहाँले काठमाडौँलाई फिल्म निर्माणको लागि प्रमुख स्थान बनाउने योजना घोषणा गर्नुभएको छ।
यता उता बोलिरहन्छ हामी
साथै उहाँले सार्वजनिक स्थानहरूमा धुम्रपान, मद्यपान र मादक पदार्थको उपभोगमा प्रतिबन्ध लगाउने योजना पनि लागू गर्नुभएको छ, जसले सार्वजनिक स्वास्थ्य प्रवर्धनमा
के सुने होला त्यो भिडियो थाहा बालै
भिडियो गरेर आयो
मद्दत पुर्याउनेछ।
गर नि त नि बालै परेर
हँसाउने कमेडी भन्नु पर्यो यार भतिज।
यसो भयो ल, त्यसो भए होइन। अनि त्यहाँबाट अब गणतन्त्र जान्छ कि जाँदैन यति भनिदिनु नेपालीमा।
कमेडी क्या एउटा त्यसलाई थाहा हुन्छ र भन्दा थोरै न थाहा हुन्छ।
नेपालीमा भन्नै पर्दैन क्या, तिमी बोलेपछि आफै नेपालीमा भनिहाल्छ।
नेपालमा गणतन्त्रको प्रक्रिया स्थिर छ र भविष्यमा पनि गणतन्त्रै रहनेछ।
कस्तो कुरा नेपाली
अहिले राजतन्त्र फर्कने कुनै योजना छैन। नेपाल लोकतान्त्रिक गणतन्त्रमा अघि बढिरहेको छ।
त्यो मान्छे घुमे घुमे
रवि लामिछानेको के छ प्रक्रिया, कतिको चालु भइरहेछ?
यस्ता बौलाहरू
बस्दै नि नभए मुनि
कस्तो चुप लाग्नु न, हाम्रो पनि त यहाँ कार्यक्रम
रवि लामिछाने हालैको समयमा विभिन्न राजनीतिक र कानुनी मुद्दाहरूमा चर्चामा छन्। उहाँको राजनीतिक गतिविधिहरू र पार्टीको कामकाज बारेमा थप जानकारी पाउन म हालको समाचार स्रोतहरू जाँच गर्नेछु।
गाइज जुदाउने भन्ने होइन, जुदाउने मान्दैन।
ल ठिक छ होइन। अनि अरू के छ नयाँ नौलो खबर? अरू केही छ नेपालको बारेमा खबर?
को हो यो यस्तो बुढी हो बेसी
मार्च 2024 मा नेपालमा राजनीतिक अस्थिरता र भ्रष्टाचारका घटनाहरू प्रमुख समाचार बने। यस अवधिमा कम्युनिस्ट पार्टीको ठूलो गठबन्धन र अन्य दलहरू बीचको मतभेदले सरकारको स्थायित्वमा चुनौती लायो।
अहिले त बिहे नगरेर मान्छे पनि त्यत्तिकै।
यसबारे थप जानकारीको लागि तपाई यस लेखमा विस्तृत विवरण पाउन सक्नुहुन्छ।
ल ठिक छ, यो चाहिँ पछि गर्छु, केटाहरूले यहाँ ल्याङ ल्याङ गऱ्यो होइन।
ओइ दया दया भन्दा
ल ठिक छ। फाइनल्ली गाउँबाट पठाइदिएको सेली आलु हाम्रो दिदीले पठाइदिनु भएछ। अनि त्यहाँबाट यहाँ के हो यो? यो नि आलु नि हो, ए पोका बनाएर है। ए के हो है?
म्यावा सिमी बटुला
सिमी र बकुल्ला रहेछ। अनि त्यहाँबाट मेवा पनि पठाइदिनु। तिमीहरूको बारीको हो यो? ल यार कतिवटा पठाइदिएको थिएँ। सुके धारा छोड्दैन, प्याज पनि रहेछ।
एउटा प्याज लसुन लसुन
अनि दुइटै हो यो, प्याज र लसुन हो,
छ्यापी पनि छ्यापी पात
प्याज र लसुन रहेछ। अनि त्यहाँबाट यो के यो त पिँडालु होइन, पिँडालु त आलु चाहिँ टन्नै पठाइदियो रहेछ यो मलाई। यो मलाई चाहिँ पोक पारेर राखेको रहेछ, म मेरो बुढी भाटा लगिदिन्छु भन्दै। स्याहाले यो कुमार केटो मलाई हो कि होइन?
नचाहिने।
ल न त हाम्रो दिदीले गाउँबाट पठाइदिनु भएछ। अनि केटाहरूलाई चाहिँ मैले छोडेर अनि म चाहिँ घर आइसकेको छु। मैले चाहिँ जाडो जाडो भयो, म चाहिँ सर्टमै थिएँ नि त, त्यही भएर।
फेरि चोकतिर बोलाइरह, म चोकतिर गइनँ किनकि मलाई चाहिँ यस्तो सर्टमा जाडो भयो अनि म घरतिर आइदिएको। टक्क लाएर सर्टमा हिँड्दा थिएँ नि त, अनि हुरी बतास नि आयो। फेरि हुरी बतासमा आफूलाई उडायो भने चिन्ता क्या, फेरि यस्तो दुख्नु भएपछि त्यस्तो छ कुरो। ल आजको लागि चाहिँ यति नै। हस् त धन्यवाद। के कस्तो लाग्यो भ्लग मलाई भनिदिनु होला, कमेन्ट नि गरिदिनु होला। आजको लागि चाहिँ यति नै। हस् त धन्यवाद। मेरो गीतहरू पनि आउँदैछ, गीतहरू पनि दामी दामी बनाउँदैछु होइन, के कस्तो लाग्दैछ भन्नु होला है त। हस् त धन्यवाद। आजको लागि यति नै। Bye bye everyone.